नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ आजको विषयवस्तु। इन्धन बोकेको ट्यांकर दुर्घटना हुँदा 99 जनाको मृत्यु, यसबारे पुरा जानकारी आजकै भिडियोमा। इन्धन बोकेको ट्यांकर दुर्घटना हुँदा सियरा लियोनमा 99 भन्दा बढीको मृत्यु भएको छ। देशको राजधानी फ्रिटाउनमा हिजो भएको दुर्घटनामा परी अन्य 100 भन्दा बढीको उपचार भइरहेको पनि बताइएको छ। अस्पतालमा उपचार भइरहेकाहरूको मध्ये अधिकांशको शरीरका धेरै भाग जलेका छन्। उद्धारकर्ता र अस्पतालमा उपचार गरिरहेका स्वास्थ्य कर्मीले पनि 90 भन्दा बढीको मृत्यु भएको जनाएको छ। घाइते हुनेमा महिला र बालबालिका पनि रहेका छन्। अर्को एउटा सवारी साधनसँग ट्यांकर ठोकिएपछि आगलागी भएको र ठूलो मानवीय क्षति भएको प्रत्यक्षदर्शीले बताएका छन्। दुर्घटना लगतै घटनास्थलमा धेरै मानिस जलिरहेको रोइरहेको देखिएको थियो र कोही कोही त जल्दै दौडिँदै गरेको पनि देखिएको थियो, एक प्रत्यक्षदर्शीले भनेका छन्। घाइते र मृतक मध्ये धेरै दुर्घटनाका बेला घटनास्थलमा रहेका मोटरसाइकल चालक, पैदल यात्री, सडकका व्यापारी लगायत रहेको पनि उनीहरूले जनाएका छन्। बिहान किनबेचका लागि सयौं मानिसको भिड सडकमा लागेको थियो, त्यही भएर पनि मानवीय क्षति धेरै भएको अनुमान गरिएको छ। आगलागी हुनु अघि इन्धन पोखिएको थियो, त्यसपछि लागेको आगोले नजिक रहेका मानिस र सवारी साधन जलेका थिए, एक प्रत्यक्षदर्शीको भनाइरहेको छ। राष्ट्रपति जुलियस मादा बोयाले ठूलो मानवीय क्षति हुने गरी भएको दुर्घटना र आगलागीको घटनाले आफूलाई अति दुखित बनाएको बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल ट्विट मार्फत शोक व्यक्त प्रकाशित गर्दै पीडित परिवारले आफूले सक्दो सहयोग गर्ने आश्वासन पनि दिएका छन्। शवगृहमा 90 भन्दा बढी शवहरू पुगेको र फ्रिटाउन वरिपरिका स्वास्थ्य केन्द्रमा 100 जना जति मानिसको उपचार भइरहेको बताइएको छ। घाइते मध्ये अधिकांशको अवस्था गम्भीर रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने स्थानीय अधिकारीले अनुमान गरेका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। श्रीलङ्कामा भारी वर्षाका कारण मृत्यु हुनेको संख्या 11 पुग्यो। श्रीलङ्कामा परेको भारी वर्षाका कारण मृत्यु हुनेको संख्या 11 पुगेको छ भने 7000 मानिस प्रभावित भएका छन्। विपद व्यवस्थापन केन्द्रले मंगलबार जनाए अनुसार विगत 24 घण्टाभित्र पश्चिम मध्य श्रीलङ्काको केगालामा सबैभन्दा बढी मृत्यु भएको छ। आगामी दिनमा अझै वर्षा र हावाहुरी चल्ने सम्भावना रहेकाले मौसम विभागले विभिन्न क्षेत्रमा रेड अलर्ट जारी गरेको थियो। साथै राजधानी कोलम्बो सहित 10 जिल्लामा पहिरो जान सक्ने चेतावनी पनि जारी गरिएको छ। हालसम्म 7000 मानिस प्रभावित भएको र 796 घरमा आशंकित क्षति पुगेको विपद व्यवस्थापन केन्द्र डीएसपीका उपनिर्देशक प्रदीप किडिपीले जानकारी दिएका छन्। श्रीलङ्काको नौसोले मौसम सम्बन्धी प्रकोपको अवस्था खोज र उद्धार कार्यका लागि बाढी प्रभावित क्षेत्रमा राहत टोली खटाइएको जनाएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। कैलालीमा चक्कु प्रहार गरेर युवकको हत्या गर्ने 4 जना पक्राउ, यसबारे पुरा जानकारी आजको भिडियोमा। कैलालीमा चक्कु प्रहार गरेर एक युवकको हत्या गरिएको छ। मंगलबार राति टिकापुर नगरपालिका 1 स्थित सिद्धार्थ होटल नजिकै दुई समूहबीच भएको झडपमा चक्कु प्रहार गरेर लम्कीचुवा नगरपालिका 1 का भूपेन्द्र बडुवालको हत्या गरिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख प्रहरी नायब उपनिरीक्षक प्रकाश सापकोटाले पूर्व रिसिबीलाई लिएर दुवै समूहबीच भएको झडपका क्रममा बडुवालले चक्कु प्रहार गरेर हत्या गरिएको बताएका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपनिरीक्षक प्रतीक विष्टले युवकको हत्यामा संलग्न भएको आशंकामा अनुसन्धानका लागि 4 जनालाई नियन्त्रणमा लिएको जानकारी दिएका छन्। प्रहरीले उनीहरूको संलग्नताबारे अनुसन्धान भइरहेको भन्दै तत्काल नाम सार्वजनिक नगर्ने जनाएको छ। हत्याको विरोधमा पूर्व पश्चिम राजमार्ग अवरुद्ध। कैलालीमा युवकको हत्या भएको विरोधमा स्थानीयले पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका छन्। मंगलबार राति टिकापुर नगरपालिका 1 मा चक्कु प्रहार गरेर लम्कीका भूपेन्द्र बडुवालको हत्या भएको थियो। हत्यामा संलग्नता कारबाहीको माग गर्दै स्थानीयले लम्कीचुवा नगरपालिका राजमार्ग अवरुद्ध पारेका हुन्। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयले बुधबार बिहानैदेखि पीडित पक्षले राजमार्ग अवरुद्ध पारेपछि सवारी साधन सञ्चालनमा समस्या भएको जनाएको छ। राजमार्ग अवरुद्ध भएपछि विभिन्न ठाउँबाट गन्तव्यका लागि छुटेका सवारी साधन लम्कीमै रोकिएपछि सयौं यात्रीहरू अलपत्र परेका छन्। मंगलबार राति टिकापुर नगरपालिका 1 स्थित सिद्धार्थ होटल नजिकै दुई समूहबीच भएको झडपमा चक्कु प्रहार गरी लम्कीका 22 वर्षीय बडुवालको हत्या गरिएको थियो। प्रहरीले उनको हत्यामा संलग्न भएको आशंकामा 4 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिएको जनाएको छ। आउनुहोस् दर्शकबिन, सुरु गरौँ आजको विषयवस्तु। कैलालीमा सेनाका मेजर र स्थानीय बीच झडप, जङ्गी डुडाले थाल्यो छानबिन, यसबारे पुरा जानकारी। आइतबार साँझ कैलाली चिसापानीका हर्कबहादुर रावल होटलको सटर बन्द गरेर आफन्तसँग बसिरहेका थिए। 8:30 बजेतिर पछाडिको ढोकाबाट एकजना अपरिचित मानिस प्रवेश गर्न खोजे। रावलले उनलाई होटल बन्द भइसकेको भन्दै रोक्न खोजे, तर उनी जबरजस्ती छिरेका थिए। रावललाई अपच शब्दसहित गाली गलैचा गर्दै उनी होटलभित्र प्रवेश गरेको रावलले बताएका छन्। त्यति बेला उनले आफूले नेपाली सेनाको मेजर भएको बताउँदै धम्काधम्की भाषाको पनि प्रयोग गरेको उनी सुनाउँछन्। राहुलको भनाइमा त्यो बेला उनीसँगै उनकै आफन्त धीरज शाही, भक्तबहादुर शाही र लव शाही बसिरहेका थिए। उहाँहरू पनि परिवारकै मान्छे हुनुहुन्छ। जब ती अपरिचित मान्छे मेरो होटलभित्र जबरजस्ती प्रवेश गरे त्यसपछि उनीहरू तिनैजनाले मेजर साहब दर्शन भनेपछि म चुप लागे, उनले अनलाइन खबरसँग भने। राहुल उनीसँग पूर्व तीनजना नभएपछि होटलभित्र प्रवेश गरेपछि मात्र नेपाली सेनाको सुदूरपश्चिम पीर्तना तालिम शिक्षालय गोरुङ्गेका मेजर अशोकजङ शाही भएको थाहा पाएको बताएका छन्। स्थानीयका अनुसार त्यहाँबाट ब्यारेकतिर फर्किएका मेजर निजी गाडीमा राति नै हात हतियार सहितका सैनिक ल्याएर पुनः चिसापानी बजार पुगेका थिए। उहाँका चिसापानीकै लुक होटलका सञ्चालकलाई पार्ने भन्दै ब्यारेक फर्किएर हतियार सहितका सैनिक निजी गाडीमा ल्याएर पुनः त्यहाँ आउनुभयो, एक स्थानीयले भने। त्यसपछि आक्रोशित स्थानीयको भिडले उनीमाथि आक्रमण गर्दै उनी सवार गाडीमा पनि तोडफोड गरेका थिए। त्यसपछि प्रहरीले मेजर शाहीलाई नियन्त्रणमा लिएको थियो। प्रहरीले लगायो सेनालाई जिम्मा। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी निरीक्षक एसएसपी विश्व अधिकारीले पनि नेपाली सेना मेजर शाही मदिरा सेवन गरेर हात हतियार सहित आइतबार राति चिसापानी पुगेपछि विवाद भएको बताएका छन्। आक्रोशित स्थानीयले शाहीमाथि आक्रमण गरेर घाइते बनाएपछि प्रहरी कार्यालयमा राखिएको जनाएको छ। स्थानीयको ढुङ्गामुढाबाट घाइते भएका शाहीको टाउकोमा चोट लागेको बताउँदै प्रहरी उपनिरीक्षक अधिकारीले उपचारपछि सेनाको जिम्मा लगाएको जानकारी दिएका छन्। मेजर शाहीले भने सामान्य विवाद मात्रै भएको दावी गरेका छन्। होटल सञ्चालकले तपाई को आउनुभयो भनेर सोध्नुभयो, म आफ्नो परिचय दिएर भित्र प्रवेश गरेको हुँ। शाहीले अनलाइन खबरसँग दावी गरे, त्यहाँ मैले चिनेकै साथीहरू पनि हुनुहुन्थ्यो, सामान्य विवाद मात्र भएको हो, बाहिर आए जस्तो ठुलो घटना होइन। सेनाले थाल्यो छानबिन। मेजर शाही मुछिएको घटनाबारे नेपाली सेनाको जङ्गी डुडाले पनि छानबिन गरेको छ। सैनिक सूचना तथा जनसम्पर्क निर्देशनालयका अनुसार घटनाबारे जानकारी आएपछि कोर्ट अफ इन्क्वायरी गठन गरिएको छ। एकजना महासेनानीको अध्यक्षतामा गठित समितिले छानबिन गरेर दिने प्रतिवेदनका आधारमा उनीहरू विरुद्ध कारबाही हुने नहुने निरौला हुने बताइएको छ। सैनिक अनुशासन र आचरण विपरीतको कार्य कुनै हालतमा क्षम्य नहुने सैनिक मुख्यालयले जनाएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। सरकारले मोतीपुर घटनाका मृतक परिवारलाई 5,50,000 राहत दिने, यसबारे पूरा जानकारी। बुटोलको मोतीपुर औद्योगिक क्षेत्रमा भएको घटना मृतकका परिवारलाई सरकारले राहत उपलब्ध गराउने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले मोतीपुर घटनाका मृतक परिवारलाई 5,50,000 रुपियाँ दिने निर्णय गरेको हो। 5 लाख रुपियाँ आर्थिक सहयोग र 50,000 क्रिया खर्च दिने निर्णय भएको गृह मन्त्रालयले जनाएको छ। 24 असोजमा एक समूहले बुटोलमा निर्माणाधीन मोतीपुर औद्योगिक क्षेत्रको जग्गामा अतिक्रमण गर्न खोज्दा स्थानीय प्रशासनले हस्तक्षेप गरेको थियो। सुरक्षाकर्मीको गोली लागेर 4 जनाको मृत्यु भएको थियो भने 2 दर्जनभन्दा बढी घाइते भएका थिए। यसअघि प्रदेश सरकारले मोतीपुर घटनामा मृतकका परिवारलाई जनसही 1 लाख रुपियाँ सहयोग उपलब्ध गराउने निर्णय गरेको थियो। यस्तै सरकारले नेपाल कृषि तथा वन सेवा समूहतर्फ राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा निरु दाहाल पाण्डेलाई बढुवा गर्ने निर्णय गरेको छ। किर्तिपुर नगरपालिका र चीनको हुवाई प्रान्त हुवाङ सहरबीच भगनी सम्बन्ध स्थापना गर्न अनुमति दिने सरकारले निर्णय गरेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पछिल्लो 24 घण्टामा 16,726 परीक्षणमा 533 जनामा कोरोना संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 553 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24,928 PCR परीक्षणमा 433 जना र 1,828 एन्टिजेन परीक्षणमा 90 जना गरी 553 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमण निको भई घर फर्किनेको संख्या 484 रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट एकजनाको मृत्यु भएको छ। हाल देशमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 7,612 रहेको छ। हालसम्म देशभर कोरोना संक्रमितको संख्या 8,15,372 पुगेको छ, जसमध्ये 7,96,306 जना कोरोना संक्रमण मुक्त भएका छन् भने कोरोना संक्रमणबाट 11,454 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 159 जना कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 188, भक्तपुरमा 13, ललितपुरमा 38 जना संक्रमण भएको पाइएको छ। त्यस्तै मोरङमा 42 जना, झापामा 22 जना, रूपन्देहीमा 19 जना, कास्कीमा 20 जना, चितवनमा 16 जना, कैलालीमा 15 जना र दाङमा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। प्रधान न्यायाधीश जबराको पक्षमा प्रदर्शन गर्न खोज्नेहरू पक्राउ परेका छन्। यसबारे पूरा जानकारी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पक्षमा प्रदर्शन गर्नेहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। न्यायपालिका बचाउन भन्दै नाराबाजी गर्दै नेपाल बार परिसरमा प्रवेश गर्न खोजेका केही व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तारा बराल लगायत व्यक्तिहरू न्यायालय बचाउँ भन्दै नेपाल बार प्रवेश गर्न खोजेको थिए। उनीहरूको प्रधान न्यायाधीशको पक्षमा नारा लगाएका थिए। वकिल नभएकोले बार प्रवेश गर्न लागेका प्रदर्शनकारीहरूलाई प्रहरीले रोकेको थियो। अटेर गरेपछि उनीहरूलाई त्यहाँबाट नियन्त्रणमा लिएर बाहिर निकालेको छ। दर्शकबिन, यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।